So hello guys, welcome to the new video. अनि UFC White House event is here है। UFC 250 होइन, फ्रिडम 250 is here. अनि यो इभेन्टको चाहिँ एकदमै हाइप थियो। डेना वाइटले एक वर्ष अगाडिदेखि चाहिँ होइन, यो युएफसीको व्हाइट हाउस इभेन्ट हुन्छ हुन्छ भनिरहेको थियो होइन। अनि त्यो इभेन्ट एनाउन्स पनि गरेको थियो कि 2-2.5 महिना अगाडि। अनि सो it's finally here है। नेक्स्ट विक मन्डे चाहिँ व्हाइट हाउसको इभेन्ट हुन्छ। मन्डे बिहान 5:45 एएमबाट चाहिँ व्हाइट हाउसको इभेन्ट हुन्छ। अनि I'm very very excited कि किनकि यो card one of the best card of the UFC छ कि, एकदमै बेस्ट कार्ड छ कि। लास्टको दुइटा फाइट चाहिँ एक जुन कार्डको पनि मेन इभेन्ट हुनसक्छ होइन, जुन कार्डलाई पनि हेडलाइन गर्न सक्छ। एकदमै बवाल फाइट छ, अब बवाल सुपरस्टार पावर छ होइन। अनि एकदमै मजा आउँछ यो कार्ड हेर्न चाहिँ। सो एक एक गरी ट्याक्क चेकआउट गरौँ है त, कस्तो कस्तो फाइट छ होइन, को को फाइट गर्दैछ भनेर चाहिँ एकचोटि ट्याक्क रिभ्यू गरौँ सर होइन। So let's begin with the main event है। Main event of the evening चाहिँ इलिया टोपुरिया versus Justin Gaethje। Justin Gaethje interim light heavyweight champion, interim light weight champion है, इन्ट्रिम लाइट हेभीवेट च्याम्पियन होइन। अस्ति भर्खरै प्याडी पिम्बलेटलाई जितेर चाहिँ यो टाइटल सट पाएको थियो होइन, अब बेल्टलाई युनिफाई गर्नलाई। अनि इलिया टोपुरिया we all know होइन, यसले चाहिँ हाम्रो फेभरेट फाइटरहरूलाई आउट कोल्ड स्लिप हान्दैछ। फर्स्टमा भोल्कानोभ्स्की, त्यसपछि म्याक्स हलोवे, त्यसपछि अनि मेरो favourite fighter of all time Charles ओलिभेरालाई sleep out cold हान्यो। अनि म चाहिँ त्यसरी चाहिँ हल्का डिप्रेस थिएँ, तर we have to move on from होइन एभ्रिथिङ होइन। अब योबाट पनि मुभ अन त भइसक्यो, तर it still hurts है होइन त्यो हेर्दाखेरि चाहिँ। यो फाइटमा चाहिँ बस एउटै आउटकम हुन्छ होइन, त्यो लगभग सबैलाई थाहा होला। Ilia Topuria will be knocking out होइन Justin Gaethje in the first round। There is no chance कि जस्टिन गेचीको केही चान्स छैन कि होइन। यो फाइटको बारेमा होइन मैले पुरै ब्रेकडाउन होइन, डिटेलली ब्रेकडाउन त पछि गर्ने छु, तर यो फाइटमा चाहिँ हुने भनेको त्यही हो कि इलिया टोपुरियाले एकदमै स्लाइम आउट कोल्ड हानिदिन्छ कि, आउट कोल्ड नकआउट हान्छ होइन क्यानभसको बिचमा। अनि there is no doubt about it होइन। अनि अब कसैलाई लाग्छ भने जस्टिन गेचीले जित्छ भनेर यसो चान्स छ जस्तो लाग्छ भने चाहिँ एकदमै you don't watch this sport होइन। यो स्पोर्ट चाहिँ तपाईँले हेर्नुहुन्न कि, यो राम्रोसँग हेर्नुहुन्न है। अब हुन्छ नि, अब कहिले कहिले हेर्नेलाई त त्यस्तो लाग्न सक्छ, तर अब रेगुलर हेर्नेलाई चाहिँ थाहा छ यहाँ इलिया टोपुरियाले के गरिदिन्छ भनेर जस्टिन गेचीलाई। सो मेन इभेन्ट चाहिँ यस्तो छ होइन, लगभग वान साइडेडै भने नि भयो। अनि अर्को छ को मेन इभेन्ट चाहिँ। को मेन इभेन्ट चाहिँ एकदमै बवाल छ। को मेन इभेन्टको चाहिँ प्रिडिक्सन गर्न एकदमै गाह्रो छ। मेरो one of the favourite fighter Alex Pereira is going up to the heavyweight division, is going up to the heavyweight division है, मेरो one of the favourite fighter। अनि त्यसपछि अझै अर्को अपोनेन्ट छ Ciryl Gane, who is heavyweight होइन, मुभ्स लाइक मिडल वेट, अनि एकदमै फास्ट छ, अनि हल्का हल्का वरि पनि हुन्छ। तर एलेक्स परेराको जुन छ नि मिड फाइटमा पनि यसले एडजस्ट गर्न सक्छ। एलेक्स परेराले he doesn't quit है, मिड फाइट पनि एडजस्ट गर्न सक्छ। अनि त्यस्तो फास्ट नभए पनि पावरफुल, एकदमै पावरफुल छ। अनि I think he will win, but होइन यो चाहिँ एकदमै स्टाइलिस्टिकल चाहिँ एकदमै हार्ड फाइट छ है। अनि अहिलेसम्म चाहिँ एलेक्स परेराको एकदमै वेट एडभान्टेज हुन्थ्यो होइन, जुन फाइटमा पनि एकदमै अपोनेन्टभन्दा चाहिँ बढी वेटमा आउँथ्यो कि। तर अब चाहिँ सिरिल ग्यान चाहिँ लगभग सेम वेटको हुन्छ होइन, अनि सिरिल ग्यान चाहिँ अझै बढी पनि हुन्छ होला है, किनकि नेचुरली हेभी वेट होइन सिरिल ग्यान। अनि एलेक्स परेरालाई हल्का युज टु पनि छैन नि हेभी वेटमा लड्ने, पेट लागेको जस्तो हुन्छ नि, अङ्कलहरूको जस्तै बडी बनाएर बसेको थियो एलेक्स परेराले चाहिँ। So it will be very very interesting है होइन। अब यो फाइटमा चाहिँ यो फाइट चाहिँ कसरी प्ले आउट हुन्छ भनेर। I want Alex Pereira to win by knockout होइन, अनि I think that will happen। अनि तर हल्का लेट हुन्छ जस्तै लाग्छ होइन, थर्ड राउन्ड जतिमा होला जस्तै लाग्छ, तर he can surprise me। अनि त्यसपछि Ciryl Gane also can surprise us है। सरप्राइज भन्दा पनि that will not be very very surprising, but फ्यान्सहरूलाई चाहिँ एकदमै अपसेटै हुन्छ कि यो एलेक्स परेरा हार्यो भने चाहिँ। So we all want Alex Pereira to win है। अनि यदि तपाईँहरूले स्पोर्ट हेर्नुहुन्छ भने चाहिँ अब यो एलेक्स परेराले जित्न चाहनुहुन्छ जो होला कि, एलेक्स परेराले जितोस् भन्ने चाहनुहुन्छ होला जहाँसम्म। अब लास्ट फाइट चाहिँ सिरिल ग्यानको टम एस्पिनालसँग थियो। अनि त्यसपछि एलेक्स परेराको लास्ट फाइट चाहिँ मागोमेड एङ्कालाएभसँग थियो। त्यसपछि टाइटल रेलिङ्गेज गरेर हेभीवेट डिभिजनमा आयो है। त्यो सबैलाई थाहा थियो यो मुभ गर्छ भने। अब let's see होइन how it plays out होइन, कसरी हेभीवेट डिभिजनमा चाहिँ कसरी फाइट गर्छ भन्ने चाहिँ थाहा हुन्छ त्यो एलेक्स परेराको यो फाइटपछि। अब नेक्स्ट फाइट भन्ने चाहिँ अब सन ओम्याली भर्सेस एमएन जाहाबी है। अनि सन ओम्याली एकदमै मनपर्छ कि मलाई, किन हो भने धेरैले रुचाउन्न, तर I like him a lot है। मलाई त्यस्तो रोमान्टिकली लाइक गर्ने त होइन, तर I like him a lot के यस्तो फाइटिङ गेममा चाहिँ। अनि यसको जुन चाहिँ ह्युमर छ यताउता हुन्छ नि, यसको भिडियो युट्युबमा हेर्दा चाहिँ एकदमै मजा आउँछ कि। अनि यसको त एमएमए गुरुको त्यो पोडकास्ट सुन्दा चाहिँ एकदमै बवाल मजा आउँछ कि, एकदमै मजा गरेर हुन्छ होइन। So I like him, his personality। अनि यसको फाइटिङ स्टाइल पनि राम्रो छ। अनि यो फाइटमा चाहिँ एमएन जाहाबीको त्यस्तो खासै चान्स जस्तो लाग्दैन है। एमएन जाहाबीले एकदमै क्लोज डिसिजनहरू जितेर आइरहेछ होइन। अनि I don't think he will do very much के, खासै टेकडाउन गर्न सक्दैन होइन। सन ओम्यालीको टेकडाउन डिफेन्स पनि इम्प्रुभ भयो।
सन ओमालीको पेस पनि राम्रो छ होइन, अनि स्ट्राइकिङ एकदमै सार्प छ कि त्यो, त्यही भएर चाहिँ मैले एमएन जाबीलाई चाहिँ टिक्यो भने जस्तै लाग्छ है सन ओमालीले। अनि सन ओमाली र पिटर यानको फाइट हुन्छ जस्तो लाग्छ कि नेक्स्ट। अब मेरब डेभलिस्भिलीसँग भएन भने चाहिँ पिटर यानको फाइट सन ओमालीसँग हुन्छ जस्तो लाग्छ है त। यो फाइट पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ है, कसरी प्ले आउट हुन्छ भनेर। सन ओमालीको धेरै चान्स छ जित्ने होइन, 70% चान्स छ सन ओमालीको जित्ने। तर एमएन जाबीले अब केही गर्न सक्छ होइन, केजको अगेन्स्ट होल्ड गर्न सक्छ जोसे एल्डोलाई गरे जस्तै। त्यसपछिको फाइटमा पनि त्यस्तै त्यस्तै गरेर जितेको थियो। Let's see है होइन कस्तो हुन्छ यो फाइट चाहिँ। I think Sean O'Malley will win by TKO है सेकेन्ड राउन्डमा यो फाइटमा चाहिँ। जोस होकिट भर्सेस डेरेक लुइस है। यो फाइट चाहिँ रिसेन्टली एड भएको, रिसेन्टली भन्दा पनि अब सबै फाइट पल्ले चाहिँ एनाउन्स भइसकेको थियो, तर प्रेसिडेन्ट ट्रम्पले भनेर चाहिँ होइन, डोनाल्ड ट्रम्पले भनेर चाहिँ यो फाइट एड भएको है। युएफसीको इभेन्ट चल्दा चल्दै डेरेक लुइसले हालिदियो भनेछ, त्यसपछि चाहिँ जोस होकिटसँग, जोस होकिटले लास्ट फाइट जित्ने बित्तिकै कर्टिस ब्लेडसँग उत्तिखेरै चाहिँ एड गरिदिइसक्यो क्या। अनि जोस होकिट चाहिँ एकदमै अनडिफिटेड छ, एकदमै फास्ट छ, अनि त्यसपछि मिडल फिङ्गर हान्छ, अनि त्यसपछि चामा अनि मामा भन्छ सबैलाई त के भने एलेक्स पेरेरालाई। अनि डेरेक लुइस छ, अनि my balls are hot भन्छ, अनि कहिले के भन्छ, चाक देखाइदिन्छ, जे पनि गरिदिन्छ है डेरेक लुइसले। सो यो फाइटको पनि बिल्डअप चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, एकदमै ट्रास टक गर्छ जस्तो लाग्छ कि जोस होकिटलाई। अनि जोस होकिटलाई प्रेस कन्फरेन्समा राखेको थियो होइन, एकचोटि हटाइसकेको थियो, त्यो रिप फेरि अनि हालिहाल्यो क्या त्यस्तो, किनकि एकदमै प्रमोट गर्छ नि त्यसले, जे पनि बोल्छ त्यही भएर हटाएको थियो होला। तर फ्यान्सको ब्याकल्यासपछि चाहिँ फेरि राखिसक्यो है त। Back to the press conference. अनि प्रेस कन्फरेन्स चाहिँ यसले गर्दा हेरेर मलाई लाग्छ, किनकि टोपरियासँग पनि झगडा गरिसक्यो, एलेक्स पेरेरासँग पनि चामा मामा भनिदिइसक्यो, अब डेरेक लुइससँग नि गर्छ होला, सन ओमालीलाई पनि जे भन्न सक्छ, जसलाई पनि जे भन्न सक्छ क्या यसले चाहिँ। खत्रै हो कि यो क्यारेक्टर चाहिँ, I like him a lot होइन, यसलाई यसको नि क्यारेक्टर चाहिँ खतरा लाग्छ कि मलाई। अनि I think यो फाइटमा पनि जोस होकिटले जित्छ जस्तो लाग्छ है त। नेक्स्ट फाइट चाहिँ अब माइकल च्यान्डलरको चाहिँ डेथ देख्न लागिरहेको छ है हामीले चाहिँ होइन। Michael Chandler you will be losing this fight है। मरिसियो रुफी एकदमै सार्प स्ट्राइकर छ, एकदमै सार्प, एकदमै सार्प कि कसैले सोच्नै नसक्ने जस्तो कि कोनर म्याकग्रेगरको जस्तो स्टाइल कि, एकदमै कोनर म्याकग्रेगरको स्टाइल तर बेटर देन कोनर म्याकग्रेगर है। अनि पावर पनि एकदमै कोनर म्याकग्रेगरको भन्दा नि बढी छ होइन, एकदमै राम्रो स्ट्राइकिङ छ, एकदमै राम्रो टाइमिङ छ, साउथ पलको स्ट्यान्स छ लगभग लगभग। अनि लेफ्ट ह्यान्ड चाहिँ एकदमै पावरफुल छ है मरिसियो रुफीको। अनि माइकल च्यान्डलर चाहिँ बस ओभर ह्यान्ड राइट र ओभर ह्यान्ड लेफ्ट मात्रै हो, त्यो स्विङ मात्रै गर्ने हो, खासै केही पनि छैन। अब धेरै गर्न सक्यो भने चाहिँ टेक डाउन गरेर केही गर्ला, नभए चाहिँ केही गर्न सक्छ जस्तो लाग्दैन कि। यस्तो होइन रेन्जभित्र गएर हान्नै सक्दैन कि, किनकि मारिसियो रुफीको ज्याब चाहिँ एकदमै पावरफुल छ। अनि Michael Chandler will be going out cold है। टिकेओ चाहिँ खान्छ कि, नकआउट आउट कोल्ड नभए पनि टिकेओ चाहिँ खान्छ यो फाइटमा चाहिँ। त्यही पनि अब कसरी टिकेओ खान्छ होइन, मनै पर्दैन नि त माइकल च्यान्डलर होइन, एकदमै रफ फाइटर छ, आइपोक गरेर हान्छ यताउता, इलिगल सिलिगल के के गर्छ क्या, केजको अगेन्स्ट केज ग्र्याब गर्छ होइन फाइट गर्दाखेरि। So I want him होइन टु गो आउट कोल्ड, तर टिकेओ हुन्छ जस्तै लाग्छ है त मलाई चाहिँ। डिसिजनसम्म चाहिँ यो फाइट नजाओस् कि, माइकल च्यान्डलर पल्ले चाहिँ हार्न पऱ्यो। बट निकल भर्सेस कार्ल ड्युकस। बट निकलको चाहिँ एउटा फाइट हारिसकेको है त रेने डेभिडरसँग होइन, त्यस्तै चाहिँ फर्ट चेक भन्ने भएको थियो कि, फर्ट चेक भएको थियो चाहिँ बडी किक बडी सर्टबाट चाहिँ एकदमै रेसिस्टेन्स छैन कि यसको बडी सर्टमा, बडी सर्ट खायो भने चाहिँ एकदमै बस्दिन्छ। यो फाइटमा चाहिँ कार्ल ड्युकसले चाहिँ क्यापिटलाइज गर्छ कि जस्तो लाग्छ, तर मलाई त्यस्तो खासै यो जित्ला जस्तो चाहिँ लाग्दैन है कार्ल ड्युकसले। I think Bo Nickal will win this fight होइन, फिनिस हान्छ जस्तो लाग्छ यता बट निकलले। सबमिसन हान्नै छ टिक्यो हान्नै छ टिक्यो हान्छ जस्तै लाग्छ यता मलाई लास्ट फाइटमा जस्तै। बट निकलको पनि यो अब यसले व्हाइट हाउसमा होइन युएसएमा अलि राम्रो इभेन्ट भयो भने राखिदिइहाल्छ कि किन हो त्यो चाहिँ थाहा भएन, तर युएफसीको एकदमै प्रिभिलेज पाइरहेको है बट निकलले। So first fight of the card चाहिँ Steve Garcia versus Diego Lopes है। यो फाइट चाहिँ एकदमै बवाल हुन्छ, यो one of the most underrated fight in this card है। डिएगो लोपेज जुन चाहिँ सबैलाई थाहा होला, लास्ट फाइट भोल्कानोभस्कीसँग आएर थियो होइन, अब कसरी होइन कसरी त्यो टाइटल सट पाएको थियो भन्ने चाहिँ त्यो कसैलाई पनि थाहा छैन। होइन एउटा फाइट चाहिँ जिन सिल्भालाई मात्रै जितेको थियो। स्टिभ गार्सियाले हल्का कुनै कुरा नि होइन क्यापिटलाइज गर्यो भने चाहिँ डिएगो लोपेजलाई जित्न सक्छ क्या। हल्का हुन्छ नि इनसाइड आउटसाइड इनसाइड आउटसाइड गर्ने हो भने चाहिँ डिएगो लोपेजले केही गर्न सक्दैन कि। His just होइन त्यो चाहिँ एकदमै स्टिल भएर बस्दिन्छ कि हुन्छ नि, हल्का अलि धेरै मुभमेन्ट देखायो भने नि के गरौँ के गरौँ हुन्छ क्या। त्यसपछि चाहिँ एकदमै हुन्छ नि एकदमै एकै ठाउँमा उभिएको उभिए गर्छ कि, अनि एकदमै सर्ट हान्न चाहिँ एकदमै इजी हुन्छ कि डिएगो लोपेजलाई। म चाहिँ यो फर्स्ट फाइट हुन्छ नि भोल्कानोभस्कीको फर्स्ट फाइटसँग पनि अनि जिन सिल्भाकोसँग फाइट पनि अनि भोल्कानोभस्कीको सेकेन्ड फाइटमा पनि धेरै नोटिस गरेँ कि एकदमै स्टिल हुन्छ होइन, अलि अब प्रेसर गर्न पाएन भने चाहिँ केही गर्नै सक्दैन कि, आफू फ्रन्ट फुटमा हुनु पऱ्यो डिएगो लोपेजले केही गर्नलाई, नभए चाहिँ त्यस्तो केही गर्ला जस्तो लाग्दैन। अनि हल्का बिजेजे चाहिँ यसको राम्रो छ है त डिएगो लोपेजको स्टिभ गार्सिया भन्दा, तर I think it is very very close fight है। मलाई चाहिँ स्टिभ गार्सियाले जित्छ जस्तो लाग्छ है त डिएगो लोपेजलाई, तर डिएगो लोपेजको पावर धेरै छ, पावर धेरै भएपछि अब डिएगो लोपेजले जित्ला है। अनि च्याम्पियन चाहिँ हुन्न डिएगो लोपेज चाहिँ फेदरवेट डिभिजनमा, किनकि जिन सिल्भा छ है। जिन सिल्भाले चाहिँ अब रिम्याच भयो भने चाहिँ जितिदिन्छ है। मैले अहिले चाहिँ भनेको, अहिले भन्दा पनि मैले धेरै चाहिँ पहिला भनेको थिएँ, त्यो चाहिँ एकदमै कस्तो फ्लुकवाला विन हो क्या डिएगो लोपेजको। एकदमै स्पिनिङ एल्बो होइन, एकदमै कस्तो टाइमिङमा लाग्यो भन्दा नि हारिसकेको थियो कि, नकआउटै हुन्थ्यो त्यो फाइटमा। तर अब रिम्याच भयो भने चाहिँ जिन सिल्भासँग जिन सिल्भाले चाहिँ मारिदिन्छ है डिएगो लोपेजले। So that will be my pick है त्यो फाइट भयो भने चाहिँ। तर यो फाइटमा पनि I want to pick होइन स्टिभ गार्सिया, तर I will be picking Diego Lopes है। यो फाइट अब फाइट कार्ड चाहिँ देख्नुभयो होला न, 7वटा फाइट छ, एकदमै बवाल छ अनि व्हाइट हाउसमा हुने हो, एकदमै दामी हुन्छ यो इभेन्ट चाहिँ। सो अब यसको प्रिडिक्सनको भिडियो चाहिँ होइन एक दुई दिनमा जो ड्रप हुन्छ, त्यति बेलासम्मको लागि चाहिँ अथवा च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि भिडियोलाई लाइक गर्न सक्नुहुन्छ अनि च्यानललाई सब्सक्राइब गरेर चाहिँ साइडमा भएको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नु होला। सो भेटौँ त अर्को भिडियोमा, सबैलाई गुड बाई।